And good morning to you all. Welcome back my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी मामा चाहिँ मेला लागेको छ, हाम्रो केटाहरूसँग चाहिँ जाँदैछौँ। केटाहरू चाहिँ यहाँ अगाडि हिँड्दैछ, म चाहिँ यहाँ भ्लग बनाउँदैछु होइन गाइस। अहिले चाहिँ 2082 साल सकेर 2083 सालको नयाँ वर्षमा हजुरहरूलाई सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्छु। देश स्वदेशमा विदेशमा रहनुहुने सबै नेपाली दाजु भाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अनि हजुरहरूले सोचेको सपनाहरू सबै पुरा हुन्, नयाँ सोच गर्ने शक्ति बढोस्, नकारात्मक सोच हटोस् भन्ने कामना गर्दछु। अब म तपाईँहरूलाई केटाहरूको यसो देखाउँछु है त। त्यही हाम्रो घर चाहिँ यता छैन गाइज, म चाहिँ यता छु, यता हिँड्दैछु होइन भ्लग बनाउँदै। केटाहरू चाहिँ यता अगाडि पुगिसकेको छ होइन गाइज। त्यही हो, आजको भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, नयाँ हुने जति सबैले सब्सक्राइब गरिदिनु होला होइन गाइज। हिँड्दैछ गाइज। हेलो भन्नु।
हेलो।
कस्तो भयो त अनि आज मेरो भ्लगमा भन न एक दुई शब्द।
सबैजनाले सब्सक्राइब गरिदिनु होला बाजेको च्यानलमा।
ल, अहिले चाहिँ हामी हिँड्दैछौँ, कहिलेकाहीँ हिँडेको पनि मजा लिनु पर्यो होइन पुचे, कति बाइकमा हिँड्यो होइन, एक्सर्साइज हुन्छ नि हाम्रो खुट्टाको गाइज। तपाईँहरूले बुझ्नुहुन्छ, मिलाएर बुझ्नु होइन। तपाईँको कस्तो भइरहेछ त अनि आज?
रमाइलो।
रमाइलो। यो चाहिँ हाम्रो पूर्ण सरको घर है गाइज, पहिलाको वाटर डच छ भनौँ न होइन, बब्बाल छ है। केटाहरू हाई भन।
हाई।
हाई।
कालो तार भएको चाहिँ वाइफाईको तार है, यो कालो बक्स जस्तो भएको गाइज, तपाईँले देख्नुभयो होला। यो पर भनेको चाहिँ हाम्रो सन्देश साथीको घर है गाइज। सन्देश साथी पनि लास्टै मिहिनेती क्या। हाम्रो केटाहरू चाहिँ यहाँ हिँड्दैछ, छिट्टो छ नि, हामी मात्रै ढिलो है, तर भ्लग बनाउनु पर्ने छ नि त।
यहाँ फेरि कस्तो उयो थियो खानाको घर।
यो बाटो त चाहिँ नजाउँ भनेको केटाहरूले हिँडेरै छोरो। यहाँ पर लास्टै छ क्या कुरोहरू गाइज। मलाई कुरोदेखि चाहिँ लास्टै रिस हो, किन भन्नु न, नयाँ लुगाहरू सबै उतोमा टाँसिन्छ नि त। तिमीहरूलाई चाहिँ कुरोदेखि कस्तो लाग्छ केटाहरू? यो हाम्रो खिली अङ्कलले चाहिँ डेभलप गरेको हो। यहाँ चाहिँ कहीँबाट पनि बाख्रा नजाओस् भनेर चाहिँ यस्तो बारिराख्नु छ। तपाईँले कुखुरा देख्न सक्नुहुन्छ। ए भन्नु चाहन्छु कि पेट्रोलको भाउ चाहिँ घटाउनु होला क्या, किनभने अब सबै पैसा हुने खालके त हुँदैन नि त, सबैजना मान्छेहरू कति दुःख गरेर कमाएको हुन्छ होइन केटाहरू। त्यो चाहिँ पेट्रोलको भाउ चाहिँ घटाउनु पऱ्यो कि गाइस। अब तपाईँहरूले चाहिँ कति 160बाट अनि 40 रुपियाँ बढाउनु भयो भने 40 50 60 रुपियाँ नै बढाउनु भयो भनौँ न, अझै त्यति भनेको त हाम्रो लागि त धेरै होइन। यो बाटो चाहिँ डाँडो जान्छ होइन, यो बाटो चाहिँ पर जान्छ। अहिले चाहिँ हामी च्याङलुङमा चाहिँ मेला लाग्दैछ अरे, च्याङलुङको मेलामा जाँदैछौँ होइन गाइस। ए केटाहरू यहाँ छ हाम्रो। अनि तपाईँहरू मेरो भ्लग कहाँ कहाँबाट हेर्दै हुन्छ प्लिज कमेन्ट गरिदिनु होला। नयाँ हुने जति सबैजना भ्युवर्सले मलाई सक्दो सब्सक्राइब गरेर अगाडि बढाउनु होला, ताकि तपाईँहरूको माया नै मेरो हौसला हो क्या। त्यो तपाईँको माया र सपोर्ट मेरो हौसला हो गाइज। तपाईँहरूको मायाले गर्दा त आज म यहाँसम्म पुगेको छु भनौँ न। लगभग लगभग 1400 सब्सक्राइबर पुऱ्याउन आँटेको छु गाइज। प्लिज मलाई 2K सब्सक्राइबसम्म बढाउनुहुन्छ भन्ने मलाई आज अपेक्षा गर्दछु होइन। यो चाहिँ हाम्रो साथीको घर हो, अभिषेक गुप्ताको घर भनौँ न। अहिले चाहिँ खै केटो कहाँ छ होइन, मलाई पनि थाहा भएन। केटोलाई पनि मैले धेरै सम्झिरहेको छु। तिमीले हेर्दैछ भने प्लिज मलाई त्यो सब्सक्राइब गर है त साथी। अब हेर्नु भयो होला सिनेमेटिक होइन गाइज। गाउँघरमा त्यस्तै हुन्छ गाइज, ए यस्तै हुन्छ गाउँघरमा। कुन मन्दिरमा जाउँ, सायद यहाँ चाहिँ दोकान होला, मलाई थाहा छैन। केटा चाहिँ अगाडि हिँडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो केटा चाहिँ यता अगाडि हिँडेछ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छु, कान्छी तिम्रो बाटो हेरी म त यसरी नै जाने भो, सँगाली राखेछु मनमा धेरै कुरा कसरी पो भन्छ यता, मलाई पनि आएन गीत। हेलो दाइ, के गर्दै?
यता मेलातिर। मोटो भ्लग भन्नमा हिँडेर होला गाइज, मेरो खुट्टा कस्तो भनौँ न बसेको जस्तो कि के जस्तो भइरहेछ होइन, हिँड्ने कस्तो गाह्रो जस्तो भइरहेछ। लगभग लगभग हामी त्यस्तै आधी घन्टामा पुग्छौँ होला गाइज। सबै बाजु भइरहेछ है अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ सब बाजु छ यो। पहिला चाहिँ यहाँ पानी भएर लास्टै त्यो धानहरू रोप्थ्यो होइन, अहिले चाहिँ सब बाजु भइरहेछ भनौँ न गाइज। अहिले चाहिँ खेत हुने भनेको लम्बु खोलातिर होइन केटा। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँ होइन गाइज। आज मौसम अलिक धुमिरहेको छ र तपाईँहरूलाई मजाले देखाउनु पाएको छैन, त्यसको लागि रियली रियली सरी है त गाइज। त्यही हो, फेरि हामी चाहिँ भ्लग बनाउँदैछौँ होइन। धेरै लङ पनि किन बनाउँ भनेर म चाहिँ आधी आधी क्लिप बनाउँदै उयो जोडेर हाल्छु युट्युबमा चाहिँ होइन गाइज। तपाईँहरूले पनि मेरो युट्युब च्यानल सर्च गरेर हेर्न सक्नुहुन्छ। के छ भन त मेरो युट्युब च्यानलको भाइ भन्दैन?
भुवन लिम्बू भ्लग।
अँ भाइ कस्तो लाग्छ अनि मेरो च्यानल भाइ? ए भ्लग तँलाई?
राम्रो लाग्छ।
गुफा पोखरीमा म लडेको पनि छु नि होइन। अनि त्यस्तो बाटोमा को लडेन है? हिउँ देखिस् होला नि तैँले पनि। साथीहरू भनेको चाहिँ यस्तो हो क्या, हजारमा 5जना मात्रै रोज्ने क्या, तर असल असल रोज्ने होइन। तर उनीहरू असल रोजेपछि चाहिँ तपाईँहरूलाई जस्तै दुःख सुखमा साथ दिने होस् क्या साथी हो भनेको चाहिँ। मैले चाहिँ मेरो क्लास पढ्दा चाहिँ एकदम मिस गरिरहेको छु। त्यो साथीहरूको नाम चाहिँ भन्नु गइरहेको छु, मुक्साम लिम्बू, नवराज लिम्बू, पुरन लिम्बू एन्ड पूजन। पूजनहरू भनेको चाहिँ मेरो त्यो बच्चादेखिकै साथी भनौँ न। उनीहरू भनेको चाहिँ मेरो त्यो के भन्छ क्लासमेट र अनि हामी चाहिँ चटपटे खानु सँगै जान्थ्यौँ। खै त्यो चटपटे जङ्क फुड भनेको चाहिँ धेरै नराम्रो रहेछ कि गाइज। त्यो जङ्क फुड त्यही खाएर होला मलाई चाहिँ आज चाहिँ त्यति खान पनि रुच्दैन होइन गाइज। जङ्क फुड भनेको चाहिँ तपाईँहरूले junk food is not good for होइन our health भन्छ क्या। जङ्क फुड चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो होइन अरे क्या गाइज। त्यही हो। अनि तपाईँहरूले आजको भ्लग पनि मन पराउँछ भन्ने मैले अपेक्षा गर्दछु होइन गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ग्रेप एकदमै बब्बाल डिजाइन गरिरहेछ। तपाईँ देख्नुभएको भएन फोनमा, मैले चाहिँ मजाले देखाउँदैछु होइन गाइज। केटा त हरायो अन्त यस्तो। त्यो हो, आज मोटो भ्लग बनाउनु नपाए पनि हाम्रो ट्रेकिङ टाइपको भ्लग हुनेछ आजको चाहिँ। यो चाहिँ हाम्रो शीतलपाटी जाने हाइवे है त गाइज। यो चाहिँ 5 साइजको रहेछ ग्राउन्ड गाइज, ए 5 साइजको हो यो। एक जमानामा त म पनि प्लेयरै थिएँ भनौँ न गाइज, धरानबाट खेल्थेँ। अहिले चाहिँ छोडिसकेँ भनौँ न। छोडिसकेपछि त के हो, खेल्नै मन खुट्टामा कस्तो बल नमिलेको जस्तो के हुने रहेछ क्या गाइज। केटोले खतरा हान्छ नि गाइज, हाम्रो किपर हो, पछिको ठुलो किपर हुन्छ अरे भन्छ केटो। ल अन्त डाइभ कसरी हान्छ? अब चाहिँ लगभग लगभग पुग्नु आँट्यौँ भनौँ न गाइज। ओ मौसम भाइ, हामीभन्दा छिटै हिँड त अनि तिमीहरू त।
Subscribe to Bhuwan Limbu vlog.
ए यो हामी चाहिँ के अरे यो अलैँची बारी बारी हिँड्दैछौँ मेरो गाइज।
यहाँ त भ्लग बनाउनु पाउनुहुन्न होला।
किन पाइँदैन हौ भाइ?
खतरा तपाईँ लड्नुहुन्न।
म त देखिहाल्छु नि भाइ। यहाँ चाहिँ धेरै धेरैको बेच्छन्, कति लगभग 3-4 मन हुन्छ होला यहाँ गाइज, अन्दाजी, मेरो अन्दाजी चाहिँ। तर अलैँची बेचेर मान्छेहरू धनी भएछ गाइज, के कुरा गर्नु। तर दुःख पनि छ नि त, यो गोड्नु पऱ्यो फेरि अनि पानी लाउनु पऱ्यो, गाह्रो छ। यो चाहिँ I think सानो खालको होला हौ अलैँची।
यो त लास्टै चलेको नि गाइज हो नि बाइक पहिला। देख्नु सक्नुहुन्छ यो पारीको गाउँ कता हो भनिदिनु है गाइज, तपाईँहरूलाई थाहा छ भने। यहाँ पारीबाट हेर्दै हुन्छ भने पुग्यो भन्दा हुन्छ गाइज। ए यो घर चिन्नुभयो होला तपाईँहरूले, यहाँदेखि हेर्दै हुन्छ भने प्लिज मेरो भ्लग हेर्नु सक्नुहुन्छ, यहाँबाट हेर्दै हुन्छ भने गाइज।
हेलो,
के भन्छ त मेरो भ्लगमा?
काकाको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला।
अनि
अनि त्यसपछि
अब कुनै समय मैले पैसा कमाएँ भने चाहिँ म पनि गोप्रो किनेर होइन, ए गोप्रो अरे एउटा एक्सन क्यामेरा किनेर म नै अब तपाईँहरूलाई फालेलुङको भ्लग देखाउने छु। मैले त्यो कुरा चाहिँ अनिल ब्रेकिङ ब्रदरसँग गरिरहेको छु क्या। उहाँले अब पैसा छ, अब पैसा भएपछि जानुपर्छ नि त गाइज, पैसा नभएपछि उता गाह्रो हुन्छ नि त। अब बिचमा बाइक बिग्रिन्छ कि भन्ने समय हुन्छ, कम्तीमा नि 20,000 चाहिँ बोक्नुपर्ने रहेछ गाइज, मैले बुझेको अनुसार चाहिँ। यो चाहिँ कति ढुरे घर हो यो, 3 ढुरे रहेछ गाइज घर। पहाडहरूको यस्तै हुन्छ है गाइज, घर राम्रो बनाउँछ पछि चाहिँ छोडेर जान्छ क्या, त्यही समस्या। त्यो छटरको सुकारेको हस्पिटल चाहिँ छिटो कम्प्लिट गर्नु होला होइन, त्यही हो। अब जस्तो ठुल्ठुलो डक्टर ल्याउनु झिकाउनु भने त्यहाँदेखि यहाँ चाहिँ हामी च्याङलुङतिर आइपुग्यौँ त फाइनली, च्याङलुङ गुफा। ए यो बाटो निस्किने रहेछ नि त। यो चाहिँ हाम्रो ठुलो मन्दिर छ है गाइज, अहिले देख्न सक्नुहुनेछ। तर अहिले चाहिँ निकै डेभलप गरेछ भनौँ न, पहिला यस्तो हाल्थेन, अहिले सब मार्बलै मार्बल हालेको रहेछ। अनि केटाहरू आउँदैन भनेपछि आएछ त फेरि। तर यो ठाउँ चाहिँ लास्टै चिसो हुन्छ है गाइज, लास्टै चिसो एकदम। यो पानी चाहिँ किन नसुकेको थाहा छ गाइज? यो चाहिँ पुर्खा पुर्खादेखि बनेको अरे क्या। पहिला सिंह त एउटा चाहिँ यहाँ उठेको थियो अरे देवी, अनि त्यो चाहिँ कसरी हाम फाल्यो क्या, मै छक्क परेछु। तर शक्ति पनि हो एउटा। ल हजुर त लौडे हुने यसलाई। यहाँ तल चाहिँ हाम्रो के भन्छ, के पो भन्छ, ए किराँतकोहरूको छ है यहाँ तल चाहिँ। हामी अब यहाँ टक्कै हिँड्दैछौँ फेरि। ओ शम्भु आइपुग्यो, शम्भु भाइहरू चाहिँ गुफा पुगेर निस्केको रहेछ गुफादेखि। यहाँ चाहिँ केटाकेटी हिँड्दैछ। मेरो मामा नि गाउँ है गाइस। पुरा गलिसकेर लोसे लोसे पाराले हिँड्दैछ केटाहरू।
भर्खर।
बहिनीहरूको जोस चाहिँ कडा रहेछ। म त हिँड्नै सकिनँ।
माथि।
गेटमा आइपुगेको छौँ। यहाँ चाहिँ भलिबल खेल सुरु हुने रहेछ गाइस। कति राम्रो राम्रो भएको रहेछ। डुब्ली भनेर चिनिन्छ केटा। हो अभिषेक सर, के छ अनि?
मैले देखेको छु।
के छ अनि भाइ तिम्रो खबर?
एकदम ठिक छ।
लागेको?
लासै हुने गरी।
ल ल ल भयो।
लु बस्छौँ है।
हाम्रो यहाँ दिल्ली सरले राइड गरिरहेछ होइन। कसो भयो दिल्ली अनि आज भनौँ न एउटा मिठो मिठो।
आज राइड एकदम राम्रो, दुई तिनचोटि लडिसक्यो।
यो चाहिँ मेरो जेठा मामाको घर है गाइज, तपाईँले देख्न सक्नुहुनेछ। ल दिल्ली राम्रोसँग छ ल।
आन्टीहरू आउँदै हुन्छ टक्कसँग होइन। यो मचेन्द्र स्कुलमा चाहिँ को को पढ्नुभयो होला होइन, सुटापकाले प्लिज कमेन्ट गरिदिनु होला। मुस्लिम भाइहरू के किन्छस्? पहिलाको जस्तो रमाइलो चाहिँ नहुने छ गाइज मेलामा चाहिँ।
म त फर्स्ट टाइम आएको।
हाम्रो माइजूहरू नाच हो। हामी चाहिँ अब यहाँ माथि डाइस कि खै के हुँदैछ तिर होला होइन, गर्ने चाहिँ
यस कार्यक्रममा
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
सम्पूर्ण कलाकारहरूलाई स्टेजमा आएर सम्पर्क गरिदिनुको लागि म
ओ गुरु दाइ के छ?
त्यस्तै आफ्नो प्रस्तुति
अनि यसो भन्नु न छोटो मिठो मेरो भ्लगमा।
के भन्नु र बजार ठिकै छ।
स्टेजमा आएर
अब तपाईँहरूलाई यो हाम्रो चाहिँ नयाँ वर्षको उपलक्ष्यमा च्याङलोङमा यो बजारमा चाहिँ भाइहरूलाई पनि स्वागत छ होइन, रमाइलो हुँदैछ नि।
पछाडि
यहाँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ गाइज होइन।
हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ के बनाएको रहेछ तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला त्यहाँ सुटापकोहरूले। जस्तो हाम्रो यहाँ मान्छेहरूको डान्स हुँदैछ होइन, ढोल नाच। तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। के भन्छ त तिमी मेरो भ्लग हेरेर?
दामी, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब।
अनि नयाँ नयाँ हुने जतिले सब्सक्राइब गरिदिनु होला होइन गाइज। त्यही हो, कहाँ कहाँबाट हेर्नुहुन्छ होला प्लिज कमेन्ट गरिदिनु होला होइन गाइज। अब यति भन्दै अब आजको लागि चाहिँ बिदा माग्न चाहन्छु हजुरसँग। अर्को भ्लगमा भेट्नेछौँ गाइज, फेरि पनि बाई बाई। त्यसको लागि।